दर्शकवृन्द नमस्कार। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सानु राजा पुरी। आजको संस्करणमा हामी सुर्खेतदेखि काठमाडौँमा आउनुभएका एकजना जनप्रतिनिधिसँग समसामयिक विषयमा कुराकानी गर्नेछौँ। आजको संस्करणमा हामीसँग हुनुहुन्छ सुर्खेत जिल्लामा पर्ने चिनगाड गाउँपालिकाका अध्यक्ष बोध विक्रम जीसी। आउनुहोस्, कार्यक्रम उहाँलाई स्वागत गरौँ। जी सर, कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार, मेरो पनि स्वागत छ हाम्रो स्टुडियोमा।
तपाईँ सुर्खेतबाट काठमाडौँ आउनु भएको छ होइन?
हजुर।
अहिलेको समसामयिक राजनीतिलाई कसरी हेर्नु भएको छ? चुनाव यता फागुन 21 पछिको राजनीतिक घटनाक्रमलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अब सरले उठाएको कुरा एकदम जेन्युन छ र यो विषयवस्तु सान्दर्भिक पनि छ। अब हामी हाम्रो पालिका स्तरबाट बुझ्ने कुरा जुन किसिमको परिवेश थियो, जुन तरिकाले चलिराखेको थियो, त्यो परिस्थिति चेन्ज भएर अहिले नयाँ आयो, सोचेभन्दा विपरीत छ। जे हामीले सोचिरहेका थियौँ सोचेभन्दा विपरीत। यो परिस्थिति आउँदा यो अहिले बनेको सरकारले के गर्छ त भन्ने कुरा हेर्न बाँकी छ। जुन बाहिर आइरहेका कुराहरू एउटा छ र परिस्थिति कस्तो देखिन्छ भने केन्द्रमा संविधान त धेरै कुराहरू संविधानका कुराहरूले अड्काउने देखिन्छ। त्यसका साथसाथै अब रहेको व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकामा उहाँहरू जस्तै व्यवस्थापिकामा आए पनि, कार्यपालिकामा आए पनि न्यायपालिका र अन्य रहेका संरचनाहरू ब्युरोक्रासीहरूमा उहाँहरूले लैजाने कुराहरू नै फरक पार्ने हो। अब ल्याउने कुरा उहाँको नीतिगत कुरा के ल्याउनुहुन्छ भन्ने कुरा हामीलाई लाग्छ भने जस्तै तरिकाले उहाँहरू जे भनेर आउनु भएको छ त्यही गर्न सक्नुहुन्न। यसले कुनै दुर्घटनातिर लिने खतरा बढी देख्छु। त्यो नहुन दिनको लागि सबैले संयम भएर जानुपर्ने स्थिति देख्छु।
के दुर्घटना हुन्छ?
हामीले जे सोचेका थियौँ चुनावमा एउटा किसिमले आउँछ सोच्यौँ, एउटा किसिमले चुनावको लहर आयो।
तपाईँहरूको पार्टी आउँछ भन्ने सोच्नु भएको थियो?
पार्टी मात्र होइन, अहिले छ्यासप्यास नै अथवा सबैजना मिलिजुली सरकार बन्ने परिस्थिति आउँछ भन्ने
भनेपछि तपाईँहरूको पार्टीको वा तपाईँहरूको विश्लेषणभन्दा फरक आयो होइन नतिजा?
यो नतिजा फरक आयो।
अनि नतिजा फरक आउँदैमा तपाईँले चाहिँ दुर्घटना हुन्छ भन्न मिल्छ?
ठिक छ, दुर्घटना कसरी हुन सक्छ भन्ने कुरा लागिराख्यो भने अब उहाँहरूले भनेका कुराहरू संविधानभन्दा धेरै परका कुरा पनि गरिदिनु भएको छ। संविधानभित्र रहेर गर्नुपर्छ।
गर्ने र भन्ने त फरक विषय हो नि होइन? तपाईँहरू जस्तो नेतालाई हामीले यो त भन्नु सम्झाउनु पर्दैन नि। गर्ने र भन्ने विषय अलग हुन्।
हो, त्यही भएर त्यही कुराले अहिले जटिलता देखिएको छ। त्यसकारण उहाँहरूले अब भनेको कुरा गर्नु भएन भने तत्काल जनता त एउटा भावनाबाट आएको छ, लहर र परिस्थितिबाट एउटा उकुसमुकुसबाट आएको छ। त्यो परिस्थिति पक्ड्न सकिएन भने यसले ल्याउने विद्रोह अथवा भनौँ यसको विरोध छिटै आउन सक्छ र यसले सम्हाल्न नसकिने स्थिति एउटा बन्छ भने अर्को स्थानीय तह भने जो जनतासँग सम्बन्धित ठाउँ हो त्यहाँ एक ठाउँ पनि उहाँहरूको छैन।
भनेपछि तपाईँहरू स्थानीय तहको जनप्रतिनिधि होइन, तपाईँ चिनगाड गाउँपालिकाको अध्यक्ष होइन?
हजुर,
अब तपाईँको क्षेत्रमा नि अहिले एकै राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद हुनुहोला कि अरू कुनै पार्टीको?
अहिले मेरो गाउँबाट त नेपाली काङ्ग्रेसबाट जित्नुभयो विष्णुबहादुर खड्काजीले जित्नु भएको छ।
तपाईँकै हिजै पुराना दलहरूसँग काम हुने भयो होइन?
पुराना दलबाटै जितेको छ, हामीहरू त्यहाँ त भएन इनकेस।
इनकेस नयाँ भए त अलिक गाह्रो रहेछ होइन?
अहिले त त्यहाँ नयाँ हुनुहुन्छ, पुरानै हुनुहुन्छ र पुराना दल।
गाह्रो किन हुन्छ र? उहाँहरू पनि नेपाली हो नि त।
नै गाह्रो छैन, तर उहाँ
नेपाली जनताको काम गर्नको लागि नेपाली जनताले चुनेको जनप्रतिनिधि तपाईँको पार्टीको नहुँदैमा काम नहुने हो र?
त्यस्तो कुरा होइन। संविधानले अड्काइरहेका धेरै कुराहरू छन् र ती कुराहरू भनेअनुसार संविधानलाई हेराफेरी नगरिकन उहाँहरूले सक्नुहुन्न भन्न खोजेँ मैले। यो
के हेराफेरी गर्नुपर्ने? संविधानले के रोकेको छ? विकासमा कहाँ रोकेको छ? स्थानीय तहलाई काम गर्न कहाँ रोकेको छ? प्रतिनिधि सभालाई कहाँ रोकेको छ? सङ्घीय संसदलाई कहाँ रोकेको छ? प्रदेशलाई कहाँ रोकेको छ संविधानले?
संविधानले धेरै कुरा रोकेका छ। हामी भनौँ एउटा बाटो खन्नुपर्छ, एउटा रुख पऱ्यो भने 4 वर्ष 5 वर्ष लाग्छ।
त्यो संविधानले रोके कि वन ऐनले रोके?
त्यो भन्न संविधान त्यो वन ऐनलाई वन ऐन
गलत व्याख्या गर्नु भएन नि अध्यक्षज्यू। त्यो वन ऐनले रोके भन्नु पर्यो, संविधानले होइन भन्नु पर्यो तपाईँले।
संविधानभित्र रहेको वन ऐन पनि त संविधानभित्र होला
बुझेँ, सबै कानुन त सबै कानुनको मूल कानुन त संविधान हो नि।
हो। त्यो उहाँले भने जस्तै एकछिनमा हुन्न, 20 वर्षको बाटो 1.5 वर्षमा बनाउने भन्नुभएको छ, 1.5 वर्षमा बन्छ।
तपाईँहरूका दलहरूले किन त्यो ऐन संशोधन नगरे?
हो, दलहरूको त कमजोरी रह्यो रह्यो, त्यसकै कारण त यसरी उहाँहरू आउनुभयो। तर उहाँहरूले पनि भने जस्तो गरी गर्न सक्ने स्थिति छैन भन्ने लाग्यो।
तपाईँ अहिले टेक्दै नटेकी हिँड्दै नहिँडी गर्न सक्दैन भनेर एजम्सन गर्ने आधार के हो?
अनि टेक्दै नटेकी भनेपछि समय लामो छ, किनभने भने जस्तो तरिकाले उहाँहरू जान सक्नुभयो भने राम्रो छ, अवश्य पनि गर्न सकिन्छ। उहाँ
देश बनाउने जिम्मा उहाँहरूको नि हो नि, तपाईँहरूको मात्रै हो र?
होइन, उहाँहरूको हो, उहाँहरूले अब देश बनाउने जिम्मा लिन साथ हाम्रो पहिले पनि हाम्रा दलहरूले त्यस्तै भने हुन्, उहाँहरूले एउटा किसिमले नगर्दा यसो आएको हो। अब पनि उहाँहरूले गर्नु भएन भने आउँछ मैले भन्न खोजेँ, तर उहाँहरूले गरिदिनु भयो भने एकदम स्वागतयोग्य छ। हामी पनि उहाँहरूले दिएको र बनाएको ऐन कानुन टेकेर अघि बढ्न सजिलो हुन्छ र गर्छौँ। यदि गरिदिनु भएन भने कुरा भन्ने एउटा गर्ने एउटा भयो भने भोलि सकिँदैन।
गरिदिनु भएन भने तपाईँ जसले गर्ने अपर्च्युनिटी पाएकै छैन, गर्छु भनेर आइरहेछ, गर्दै नगरिकन यसले गर्दैन भन्नुहुन्छ, कसरी एजम्सन गर्नुहुन्छ तपाईँहरू?
हो, यो कुरा एकदम राम्रो कुरा भन्नुभयो। जे सोच्नु भएको छ उहाँहरू, हामी एउटा सङ्गठन एउटा विचार एउटा उसबाट चल्दा त यो थियो, उहाँहरू त हरेक विचार हरेक सङ्गठनबाट हरेक भावना राखेर आउनु भएको छ।
कहाँ उहाँहरूको एउटै दल हो नि, राष्ट्रिय स्वतन्त्र पार्टी धेरै दल छ र धेरै दल छ र होइन, राष्ट्रिय स्वतन्त्र पार्टी धेरै दलहरू छ र एउटै दल होइन र?
हो, उहाँहरू सङ्गठन बिना आउनु भएको छ विभिन्न ठाउँमा। हिजो दल एउटै भए पनि मान्छे त हिजो काङ्ग्रेस, एमाले अथवा अन्य कुनै ठाउँबाट विरक्तिएर गएका, कोही राम्रो काम गरौँ भनेर गएका, कोही त्यो ठाउँमा ठाउँ नपाएर गएका साथीहरू हुनुहुन्छ। त्यसकारण एकै ठाउँबाट गर्ने काम गाह्रो छ उहाँहरूलाई। त्यो विचार एकै ठाउँ बनाएर काम गर्ने कुरा गर्न सक्नुभयो भने धेरै राम्रो छ, त्यसमा स्वागतयोग्य छ। गर्न सक्नु भएन अनि उहाँहरूले ब्युरोक्रासीदेखि लिएर अरू सबै कुराहरूमा चेन्जेस गर्नु पर्यो। त्यो चेन्जेस गर्न पनि उहाँहरूलाई चुनौती छ, त्यो गर्न सक्नुभयो भने। दोस्रो कुरा प्राकृतिक साधन स्रोतलाई प्रयोग गर्ने कुरा र त्यसलाई एकदम एकरूपतामा लिए। अनि अर्को अहिलेको नयाँ पुस्ताको कुरा माग के हो, त्यो कुरालाई टिट फर ट्याप भनेको जस्तै तत्काल जुन कुरालाई गर्नुपर्ने हो छिटोभन्दा छिटो चाहिएको छ। आज विश्व परिवेश पनि त्यो छ र यहाँको परिवेशले पनि त्यो आएको छ भने त्यसकारण उहाँहरूले भनेअनुसारै छिटोभन्दा छिटो गरिदिनु भयो भने राम्रो हुनेछ, नत्र भनेअनुसार गर्न गाह्रो छ।
तपाईँले अहिले प्राकृतिक स्रोत र साधनको कुरा गर्नुभयो। जलस्रोतको दोस्रो धनी देश हामी भनिरहेछौँ, जलविद्युत उत्पादन पनि बढ्दै गइरहेछ होइन। तपाईँको सुर्खेत जिल्लासँगै रहेको दैलेख जिल्ला होइन, दैलेखमा पेट्रोल खानीको उत्खननको बारेमा तपाईँलाई केही थाहा छ?
थाहा छ मजासँग। अब हाम्रो पार्टीका अध्यक्ष प्रधानमन्त्री भएकै बेला उहाँहरूले उत्खनन गर्नुभयो, त्यत्रो विषयलाई गर्दा त्यसलाई कार्यान्वयन गर्न जुन किसिमले गर्नुपर्ने हो
अहिलेको स्थिति के छ त्यहाँ?
अहिलेको स्थिति ठिक छ। अरू अब उहाँहरूले कार्यान्वयनमा जाने कुरा अब कसरी हो त्यो देख्नु,
होइन, त्यहाँ पेट्रोल वा ग्यास निक्लने सम्भावना, त्यो काम कति भइरहेछ भन्न खोजेँ मैले।
त्यो त ग्यास निक्लनेमा ठिक छ भन्ने छ। अब त्यसलाई पूर्ण रूपमा त्यसको बारे पुरा जानकारी छैन, ग्यास लिन तयार छ तर त्यसलाई कार्यान्वयनको पक्षमा लैजान अब त्यो कुनै किसिमले राज्यले त्यस्तो किसिमको प्रोजेक्ट सञ्चालन गर्न सक्छ सक्दैन त्यो कुरा।
तपाईँको पार्टी अध्यक्षले उद्घाटन गर्नुभएको होइन, पार्टी अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको भनेपछि एउटा लेभलमा ल्याउनु भयो।
हो, हजुर हजुर, गरेर त्यसलाई एउटा स्थिति ल्याउनु
मैले यो प्रसङ्ग किन जोड्न खोजिरहेको छु भने अहिले इरान र अमेरिकाको जुन खालको वार छ त्यसले हाम्रो चुलोमा पनि समस्या आउने भइसक्यो, हाम्रो यातायातमा पनि आउने भइसक्यो।
हो।
तपाईँ भोलि सुर्खेतबाट काठमाडौँ आउनु, काठमाडौँबाट सुर्खेत जाने पनि समस्या पर्ने भइसक्यो। यो बिचमा हामीले हाम्रो प्राकृतिक स्रोत र साधनलाई छिटो निकाल्न सक्दैनौँ भन्यो।
राज्यले चाह्यो भने त सक्ने हो। अब राज्यले आफ्नो इच्छा शक्ति कति देखाउँछ, कर्णाली बनाउँछु, कर्णालीलाई अगाडि लिन्छौँ, हामी काठमाडौँ मात्र हेर्दैनौँ, कर्णालीलाई हेर्छु भन्नुभएको छ, उहाँहरूले अवश्य यो गर्नुहुन्छ।
कर्णालीबाट प्रधानमन्त्री कति पटक हुनुभयो?
कर्णालीबाट त प्रधानमन्त्री होइन, उप प्रधानमन्त्रीसम्म पाएको जानकारी छ मलाई, भएको छैन।
प्रधानमन्त्री भएको छैन होइन? त्यहाँको उप प्रधानमन्त्री हुँदा त्यहाँ विकास हुन सकेन है।
अब त्यो भयो कि भएन त्यो मैले अहिले धेरै भन्नु पर्दैन, त्यहाँको भूगोल र परिस्थितिले बोल्छ। हो त्यही।
अब चाहिँ आशावादी हुनुहुन्छ।
अहिले त कहाँ आशा गर्ने हो त, अहिले त झन् हामी त छँदै छैनौँ त कहाँबाट आशा गर्ने। अहिले त त्यो ठाउँमा पुग्ने, अहिले सरकारमा पुग्ने मान्छे छैन भने त्यहाँको बारेमा आउँछ भन्ने आशा त छैन त्यति। तर उहाँहरूले भनेका कुरा जुन छन्, त्यहाँ गएर दिएका भाषणका कुराहरू छन्, त्यसले अवश्य आउँछ होला।
त्यो कुनै जमानामा नेपालका कम्युनिस्ट नेता रूपचन्द विष्टले भन्नुहुन्थ्यो, गर्नेले बोल्दै बोल्दैन, बोल्नेले गर्दै गर्दैन। यो तथ्य र कथ्यसँग तपाईँ सहमत हुनुहुन्छ? तपाईँहरू धेरै बोलेर सिद्धिनु भयो, बिग्रिनु भयो, काम गर्नु भएन भने जनताको आरोप सही हो। त्यसो भने
त्यो सही हो। काम गरेर देखाइदिएपछि जनता विश्वास मान्नेवाला छ, भनेर हुनेवाला छैन। अहिले मेरो ठम्मे पनि त्यही हो।
तपाईँ जनप्रतिनिधि भएको कति वर्ष भयो?
म त जनप्रतिनिधि भएको अब 4 वर्ष पुग्न लाग्यो।
पुग्न लाग्यो होइन? तपाईँहरू पनि कार्यकाल घटाउने भन्ने आइरहेछ नि, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
त्यो त राज्यले अब चाह्यो भने त्यो कुरालाई नकार्न सकिँदैन। अब कार्यकाल घटाएरै नयाँ निष्कर्ष आउँछ भन्ने लाग्दैन, तर अब राज्यको परिस्थिति र केही नयाँ सङ्कटले गर्नुभयो भने त्यो कुरा स्वीकार्य छ।
होइन, तपाईँहरूको कार्यकाल त
तर कार्यकाल मात्र पुरा गर्न दिनुपर्छ, पुरा गर्न दियो भने नै सिस्टममा जाने कुरा।
अब एउटा बहस चलिरहेछ नि, अब यो 5 वर्ष होइन, यिनीहरूलाई 4 4.5 वर्षमै चुनाव गराउने भन्ने चर्चा चलेको छ नि, यो सुन्नु भएको छ?
सुनिया छ र यो कुरा किनभने उहाँहरूले त्यो सम्भावनाभित्र हो।
कस्तो लाग्छ यो?
किन हो भनेपछि एउटा प्रदेशको चुनाव र यता गएर
तपाईँहरूलाई जनताले 5 वर्षको लागि चुनाएको होइन?
स्थानीय तहमा छैन, उहाँहरूले त्यो कारणले उहाँहरूले गर्न सक्छन् भन्ने अनुमान हो। तर हामीलाई चुनाएको 5 वर्ष हो, 5 वर्षसम्म काम गर्न दिनुपर्छ र हुनुपर्छ।
तपाईँको काम 4 वर्ष कार्यकाल पुरा हुनै लाग्दा जनता कतिको खुसी वा दुखी वा जनताले एकदमै राम्रो काम गर्नुभयो, हाम्रो चिनगाड नगरपालिका के अरे गाउँपालिकाको अध्यक्ष बोध विक्रम जीसीले
त्यो कुरा त यस्तो छ, विकास गरेर हुने भए विकास गर्ने मान्छेहरू यहाँ आयो, जस्तै हाम्रो प्रधानमन्त्री भएर केपी शर्मा ओलीले उहाँले गरेको विकासमा त चित्त बुझेन भने हामी गाउँका यहाँबाट लिएको केन्द्रबाट गएको बजेट बाँड्नेहरूबाट गरेको कुरामा के चित्त बुझ्थ्यो र बुझ्दैन। त्यस्तै यस्ता विकास गर्नेहरूको कुराले धेरै अर्थ राख्ला जस्तो लागेन अहिलेको बुझाइ र जनताको जुन किसिमको परिस्थिति छ, त्यसकारण यो धेरै कुरा यो बारे धेरै भएको छ भनेर हामीले गर्न आवश्यक छैन।
त्यो बन्दै गर्न लागेको सरकारप्रति तपाईँ त एकदमै नकारात्मक हुनुभयो नि,
होइन, म नकारात्मक छैन।
कसरी सकारात्मक हुनुभयो?
उहाँहरूले आशा लाग्दो विषय जुन भनेर गर्नुभएको छ, तर व्यवहारमा त्यो कुरा छैन र हामी गइसकेपछि बाहिर जति कुरा बुझेका थियौँ, हामी भित्र गएपछि जति कठिन भयो, उहाँहरू पनि बाहिरबाट जति भन्न सजिलो छ, भित्र गइसकेपछि त्यसरी गर्न सकिँदैन र त्यसकारण मैले उहाँहरूप्रतिको कुरामा समय लाग्छ, जटिल छ।
यो तपाईँको 4 वर्षीय अनुभव बोल्यो। हिजो तपाईँले आफ्नो गाउँपालिकामा के के गर्छु भनेर जानुभएको थियो, त्यो मध्ये कति पर्सेन्ट काम गर्न सक्नुभयो?
होइन, त्यो पर्सेन्टको कुरा अब मैले के गरेँ नाप्ने, त्यो जनताले भोलि नाप्छन्। अहिले मैले यसो उसो भनेर यहाँ
होइन, त्यही अनुभवले तपाईँले अब जनप्रतिनिधिले गर्न सक्दैन भन्ने ठमे हो।
होइन, यही किसिमको परिस्थिति र उसबाट किन छैन भने जुन बदलिनु पर्ने कुराहरू ऐन कानुनहरू जुन संविधान आइसकेपछि बदलिनु पर्थ्यो, त्यो बदलेर गइदिएको भए धेरै सहज हुन्थ्यो। त्यसकारण मैले भने नि त, एउटा बाटो पऱ्यो, एउटा रुख पऱ्यो भने फाल्न मिल्दैन, त्यसलाई 5 वर्ष लागिदिन्छ। एउटा किसिमको खरिद ऐन छ, खरिद मिल्ने 35 दिन नपुर्याइकन खोल्न मिल्दैन, टेन्डर बिट गर्नुपर्छ।
टेन्डर बिट बन्दैन।
यस्ता किसिमका जुन कुरा छन्, ठेकेदारले लट्काइदियो भने काम 5 वर्ष नगाइदिन्छ, अदालतले लट्काइदियो भने एउटा कुरा लट्किन्छ।
तपाईँ जनप्रतिनिधिहरू पनि त ठेकदारसँग मिल्नुहुन्छ रे, अनि ठेक्कापट्टामा लाग्नुहुन्छ रे, डोजर किन्नुहुन्छ रे, गाउँका जनप्रतिनिधि त अब जम्मै जग्गा व्यवसायी भएर जग्गा प्रतिनिधि भएको छन् रे भन्ने आरोप छ नि त।
त्यो हुनसक्छ, लाग्ने कोही लाग्या होला, सबै होइनन्, लागेर त्यो भएको स्थिति होइन, नभए पनि त्यो कुरालाई जोडिने कुरा स्वाभाविक हो। त्यो कुरा लागेरै मात्र होइन, जोड्ने कुरा त पदमा गइसकेपछि आलोचना बढी हुने र नकारात्मक भावनाको विकास र नकारात्मक तरिकाको बुझाइ धेरै हुँदा आज नेगेटिभ एक्टिभिटिजबाट धेरै कुरा गए, पोजिटिभ गर्नेलाई पनि पोजिटिभ आएन, नगर्नेलाई त हो।
भनेपछि तपाईँ एउटा जनप्रतिनिधिको हैसियतमा अहिले काम गर्दै हुनुहुन्छ, अब बन्ने सरकारप्रति तपाईँ आशावादी हुनुहुन्न?
हजुर, नै आशावादी त छु, किनभने अहिलेका युवाहरू गएका छन्, नयाँ जेनेरेसन गएको छ, विश्व परिवेश एउटा किसिमको भएको छ, अवश्य गर्नुहुन्छ भन्ने आशा त छ, तर पुरै भरोसा छैन। उहाँहरूले यो समय र उसबाट जाँदाखेरि गर्ने कुरामा जति बोले जति सजिलो छैन र
यो पुरातन चिन्तन भएन?
पुरातन त लाग्ने कुरा हो, तर उहाँहरू जुन किसिमले बोल्नु भएको छ र गर्ने कुरामा त्यति सजिलो छैन। तर उहाँहरूले एउटा किसिमको सिद्धान्त नभइकन व्यवहारमा उहाँहरूले देखाउने कुरा र गर्नुभयो भने म आशावादी छु। फेरि
अब तपाईँहरूलाई बजेट ल्याउन, विकास निर्माणका काम गर्न सजिलो होला कि गाह्रो होला?
हामीले सोचेअनुसार त सजिलो लागेको छ, उहाँहरूले भनेअनुसार गरिदिनु भयो भने। अब नीतिले बोल्छ र नीतिअनुसार चल्ने नै भन्नुभयो भने, नत्र भने एउटा किसिमको प्रमुख प्रशासक ल्याउने यहाँ महिनौ दिन धाउनु पर्ने स्थिति भएको स्थिति पनि हामीलाई थाहा छ। एउटा बजेट ल्याउन र योजना पास गर्न 2 वर्ष 4 वर्ष लट्किनु पर्ने र कुनै सांसद र माननीयज्यूहरूका मन्त्रीज्यूका पछि लाग्नुपर्ने स्थिति बन्ने, कर्मचारीका पछि लाग्नुपर्ने स्थिति बन्छ र नीति नियमदेखि अरू कुरा थियो, त्यो कुरा उहाँले नीतिगत जान्छ भनेपछि नीतिगत आयो भने हामी खुसी छौँ, आएन भने त त्यो देखिन्छ अब भोलि। धेरै अपेक्षा छ।
भनेपछि तपाईँ आशावादी हुनुहुन्न?
आशावादी पूर्ण रूपमा छैन, त्यो कुरा भन्नुपर्छ तपाईँलाई आशावादीको कुरा।
भनेपछि दिनको सङ्केत बिहानीले गर्छ भन्छन् नि, होइन?
हजुर हजुर, त्यही हो।
के सङ्केत गरेर पाउनु हो?
सङ्केत त उहाँहरूले बोल्नु भएको छ, बोल्दै गर्दा गर्नु उहाँहरूले जुन भ्रष्टाचारका कुरा ल्याउनु भएको छ, 46देखि यताको मात्र कुरा ल्याउनु भयो। 46 अघिका मान्छेहरू हुन् कि होइनन्, राज्य सत्ता सञ्चालन गरेकन उनीहरूले हडपेको स्थिति र गरेको स्थिति के थियो? 46 सालभन्दा अघि बसेका मान्छेहरूले के थियो?
कम्तीमा एउटा कालखण्डको अध्ययन त गर्नु पर्यो नि।
कालखण्ड त यस्तो छ,
अब तपाईँले भन्नुहोला जङ्गबहादुरको पालादेखि गरौँ भन्नुहोला, त्यो सम्भव होला?
त्यो मैले जङ्गबहादुर मैले त्यो भनिनँ,
वा 7 सालदेखिको गरौँ भन्नुहोला, वा पञ्चायत व्यवस्थाबाट गरौँ, एउटा कुनै कालखण्डमा गर्नु त पर्यो नि, सुरुवात त कहीँबाट हुनु पर्यो नि।
त्यो त परिस्थिति के छ र त्यो अनुसार ल्याउनु पर्यो क्या। कोही मान्छे यो आएका नराम्रै छन् भन्ने पनि होइन, राम्रै मात्र छन् भन्ने होइन।
होइन, पञ्चायत व्यवस्थाको अन्त्य भएपछि 2046 साल चैत 26 गतेपछि वा 47 सालदेखि राज्य सत्तामा बसेका मन्त्रीको, प्रधानमन्त्रीको वा निजामती कर्मचारीको छानबिन गरौँ भन्दा तपाईँलाई चाहिँ होइन 17 सालदेखि गरौँ भन्ने जोस जाँगर चाहिँ कसरी आयो भने?
त्यो कुरा त किनभने पुराना, त्यो त पुरानो चिन्तनलाई पक्र्यो क्या, पुरानो मान्छेहरू ठिक छन् भन्न खोजेको स्थिति भेटिन्छ यसले बनाइले। पुराना मान्छेहरू ठिक थिए र अहिले आउनेहरू गलत हुन् भन्ने जुन कुराबाट आयो हुनाले मैले यो कुरा गरेको। पुराना मान्छे त ठिक छन् नि भन्न खोजेको बुझिन्छ। त्यो पुराना मान्छे पनि गलत थिए, तिनले गर्दा पो हिजोको शासन व्यवस्थामा पञ्चायत आयो, त्यो स्थिति भयो र त्यसरी आयो। हिजोको त योभन्दा ठुलो किसिमको लडाइँ र ठुलो किसिमको सङ्घर्ष, ठुलो किसिमको त्याग तपस्याबाट ल्याउनु भएको हो नि त। त्यति बेलाको त्यसै बहुदल आयो होइन नि, त्यसै गणतन्त्र आयो होइन नि त। अहिलेको जस्तै दुई दिनको आन्दोलनले आए जस्तै होइन नि त। योभन्दा त ठुलो त्याग तपस्या र महिनौँ वर्षौँ दिन, हजारौँ दिन, हजारौँ मान्छेहरूले बलिदान गरेर आएको कुरा छ नि त। त्यसकारण मैले त्यो अगाडिका मान्छेहरू ठिक थिए भन्ने स्थिति झल्काउने भावनाले यो कुरा मैले गरेको।
जी सर, हामी कार्यक्रमको अन्तमा आइपुग्यौँ। अध्यक्षज्यूले जुन समय दिनुभयो, विचार दृष्टिकोण राखिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ठिक छ, हजुर कहाँ आएर मैले पनि सामान्य समसामयिक विषयमा विचार राखेको हुँदा राख्न पाउने मौका दिनुभयो। ठिक छ, हजुरलाई पनि धन्यवाद छ र हाम्रो यो मिडियालाई पनि धन्यवाद छ। नमस्कार।
आदरणीय दर्शकहरू, आजको संस्करणमा हामीले चिनगाड गाउँपालिकाका अध्यक्ष बोध विक्रम जीसीसँग समसामयिक विषयमा कुराकानी गऱ्यौँ। अब भन्ने सरकारसँग उहाँहरूको काम गर्ने ट्युनिङ मिल्छ कि मिल्दैन, यो देश बनाउने जिम्मा सबै पक्षको हो कि होइन, यी र यस्तै विषयमा आजको संस्करणमा हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै आजको संस्करणबाट बिदा चाहन्छौँ। नमस्कार।